अब म के गर्छु त साथीहरू, कक्षालाई चाहिँ सुरु गर्छु है। धेरैले यो गाह्रो गाह्रो भन्नुहुन्छ, प्रदेशको पनि म्याथ छ नि, किन नहुनु है। ल, profit and loss MP related आज हामी के गर्छौँ, युनिटरी मेथड है। अगाडि भित्र म्याथ चाहिँ पर्दैन र परो, म्याथ पनि परो, म्याथ मात्रै लिन चाहनेहरूका लागि पनि पाइयो, तर लिखित लिँदै गर्दा म्याथ अटोमेटिकली लिखित भित्रै नै पर्ने हो कि, त्यसको चाहिँ तपाईँहरूले टेन्सन मान्नु परेन है त। ल साथीहरू, त्यसो भएदेखि अब हामी के गर्छौँ भने युनिटरी मेथड सुरु गर्छौँ है त। ल, धेरैलाई गाह्रो लाग्छ भन्नुहुन्छ हो, अब यो गाह्रो रहेछ कि सजिलो रहेछ पढेरै हेरौँ न, अनि पो थाहा हुन्छ, नपढिकन थाहा हुन्छ त हुँदैन नि त होइन। ल, so what do you mean by unitary method भन्नुहोस् त। तपाईँले युनिटरी मेथड भन्नाले के बुझ्नुहुन्छ, मलाई त्यति जानकारी गराउनुहोस् त। युनिटरी मेथड भन्नाले के बुझिन्छ? कोसी फोर्थको थर्ड पेपर हुन्छ त कोसी फोर्थको, भन्नुहोस् त कतिवटा पत्र छन् कोसी फोर्थमा? हुँदैन है। ल ओके, त्यसो भएदेखि अब युनिटरी मेथड, युनिट भनेको एक हो है, युनिट भनेको के हो त, एक हो। भनेपछि एक युनिट चाहिँ तपाईँको टोटल वर्क हो है। भनेदेखि अब यसमा जस्तो टाइम एन्ड वर्क पनि यो युनिटरी मेथड अन्तर्गत नै पर्ने हो। त्यसै गरी चाहिँ एक युनिटको मान निकालेर कति युनिटको मान सोधेको छ त्यो निकाल्नु चाहिँ विशेष गरी युनिटरी मेथडमा त्यस्ता प्रश्नहरू पनि हुन्छन्, त्यो प्रश्न हामी यसको लास्टतिर डिल गर्नेछौँ है। त्यसो भएदेखि अब तपाईँलाई टाइम एन्ड वर्क डिल गर्दै गर्दाखेरि तपाईँलाई एउटा कन्सेप्ट बुझौँ है। जस्तो एले कुनै काम 5 दिनमा गर्छ भन्नुको मिनिङ के हो हेर्नुहोस् त। एले कुनै काम 5 दिनमा गर्छ, हेर्नुहोस् है, एले कुनै काम चाहिँ के गर्छ भन्दाखेरि 5 दिनमा गर्छ भनेर भन्यो भने त्यसको मिनिङ के हो सुन्नु है त। एले कुनै काम 5 दिनमा गर्छ भन्नुको मतलब यस्तो हो क्या। ल, अब यहाँ के बुझ्नुपर्छ भने है, यहाँ तपाईहरुले के बुझ्नुपर्छ भनेदेखि है, अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो भनेदेखि एले कुनै काम 5 दिनमा गर्छ भन्नुको मतलब यहाँ के बुझ्नु, हरेक दिन व्यक्तिले गर्ने काम समान रहन्छ, बुझ्नुभयो नि। जस्तो यहाँनिर आज चाहिँ सर्टेन काम गर्ने, भोलि त्योभन्दा बढी गर्ने, पर्सि कम हुँदैन, काम गर्ने रेट एउटै हुन्छ व्यक्तिको हरेक दिन। त्यसो हुँदै गर्दा एले कुनै काम 5 दिनमा गर्छ भन्नुको मतलब यो कामलाई के गर्नुभयो, 5 भाग लगाउनु भयो, 1 2 3 4 के गर्नुभयो त 5 भाग लगाउनु भयो भने यो हरेक भाग हेर्नुहोस् त, जुन यो हरेक भाग छ नि तपाईँको के हुन्छ भन्दाखेरि एक दिनमा यति काम भयो, अर्को दिन यति, अर्को दिन यति, अर्को दिन यति, अर्को दिन यति गर्दा 5 दिनमा तपाईँको के भयो त भन्दाखेरि पुरै काम के भयो त सकियो। त्यसो भएदेखि अब हेर्नु है, त्यसो भएदेखि अब हेर्नु त, अब त्यसो भए एले एक दिनमा कति काम गर्दो रहेछ भन्नु त मलाई। त्यसो भए एले एक दिनमा कति काम गर्ने रहेछ भन्नुहोस् त ल। अब एले कुनै काम 5 दिनमा गर्छ भने एक दिनमा हेर्नुहोस् त है, तपाईँको यो 1 2 3 4 5 हरेक दिन उसले समान काम गर्छ भने एक दिनमा उसले कति काम गर्यो भन्दाखेरि हेर्नुहोस् त, एक भाग काम गर्यो, टोटल कति मध्ये त 5 मध्ये है। हेर्नुहोस् त, टोटल कामलाई तपाईँले 5 दिनको कामलाई 5वटा भागमा डिभिजन गर्नुभयो भने हरेक दिन उसले के गर्छ, एक भाग काम गर्छ। त्यही भएर जुनसुकै दिन, पहिलो दिनको, दोस्रो दिनको, तेस्रो, चौथो, पाँचौँ, जुनसुकै दिनमा उसले गर्ने काम एक दिनमा गर्ने काम कति हो, एक काम हुने 5 हो। यो कुरा बुझ्नुभयो? भनेपछि मानौ एले कुनै काम 20 दिनमा गर्छ भन्यो भने एले एक दिनमा गर्ने काम कति हो, एक काम हुने कति हो त 5 हो है। कुरा बुझ्नुभयो? एक काम हुने 20 हो। यदि एले 20 दिनमा कुनै एउटा काम गर्छ भने एक दिनमा उसले कति काम गर्छ, एक काम हुने 20 काम गर्छ। एले 25 दिनमा एक काम गर्छ भन्यो भने एक दिनमा उसले के गर्ने, त्यो 25वटा भागमा त्यो कामलाई टुक्र्याउने, हरेक दिन बराबर काम गर्छ, यसको मतलब एक दिनमा एक काम हुने 25 काम गर्छ भनेर हामीले बुझ्ने हो है त। ल, अब यसको चाहिँ विचरणका कुराहरू होइन, डाइरेक्ट भेरिएसन इन्डाइरेक्ट भेरिएसनवाला म लास्ट पार्टमा डिस्कसन गर्छु। धेरैले टाइम एन्ड वर्क गाह्रो भन्नुहुन्छ, त्यही भएर आज चाहिँ हामी विशेष गरी टाइम एन्ड वर्कका प्रश्नहरू छलफल गर्नेछौँ। र तपाईँहरूले प्रश्न हेरि नै हाल्नुभयो होला, मैले तपाईँलाई एक करिब करिब 8 महिना लगाएर चाहिँ तपाईँको कोर्स कम्प्लिट चाहिँ गरेको पनि थियो। त्यसो हुँदै गर्दा त्यसमा तपाईँले जुन प्रश्नहरू देख्नुभयो नि तीभन्दा अब केही फरक प्रश्न देख्नुहुन्छ है। करिब करिब तपाईँलाई म 40वटा प्रश्न अभ्यास गराउँछु, टाइम एन्ड वर्क र युनिटरी मेथड गरेर दुईटा गर्दा 40 प्लसै हुन्छ, लगभग 50वटा क्वेसन रेडी छन्। मैले पहिलो पार्टको प्रश्नहरू मात्रै पठाएको छु तपाईँहरूलाई, यो सबै अभ्यास गर्ने हो अनि बल्ल एक्जाममा जस्तो क्वेसन आए पनि गर्न सक्ने बनिन्छ है त। ल, त्यस भएदेखि अब हामी के गरौँ भन्दाखेरि प्रश्नको समाधानतर्फ लागौँ। हेर्नुहोस् प्रश्नले के भन्छ।
एले कुनै काम 20 दिनमा र बीले सोही काम 25 दिनमा पुरा गर्न सक्छन्। यदि दुवैले मिलेर काम गरे भने 3 दिनमा जम्मा कामको कति प्रतिशत काम पुरा होला भनेको छ। ल त्यसो अब हेर्नु है त, यसलाई कसरी गर्ने हेर्नुहोस् है, सल्युसनमा जाउँ है त। ल सल्युसनमा जाउँ है। अब हामी के गरौँ भने सल्युसनमा जाउँ त। एले के गर्छ, 20 दिनमा एक काम गर्छ है। एले 20 दिनमा के गर्छ, एक काम गर्छ। एले 20 दिनमा के गर्छ, एक काम गर्छ, ठिक छ। एले 20 दिनमा एक काम गर्छ भने एले एक दिनमा कति काम गर्ने भयो भन्नुहोस् त। अब एले एक दिनमा है, एले एक दिनमा कति काम गर्ने भयो भन्दाखेरि एकका मुनि 20 काम गर्ने भयो है। एले 20 दिनमा एउटा काम गर्छ भने एले एक दिनमा एकका मुनि 20 काम गर्छ। बीले 25 दिनमा एक काम गर्छ, हेर्नुहोस् त, बीले 25 दिनमा के गर्छ, एक काम गर्छ। हेर्नु है, बीले 25 दिनमा के गर्छ, एक काम गर्छ है। बीले 25 दिनमा एक काम गर्छ भने बीले एक दिनमा है, बीले के त एक दिनमा, भन्नु आज के भइरहेछ बोर्ड, बीले एक दिनमा के गर्छ, एकका मुनि 25 काम चाहिँ गर्छ, ठिक छ। ल अब ए को एक दिनको काम एकका मुनि 20 रहेछ, बी को एक दिनको काम एकका मुनि 25 रहेछ। त्यसो अब हामीले के गर्ने भन्दाखेरि एक दिनको काम ए र बीले 3 दिन काम गरेका छन् भने ए र बीले एक दिनमा कति काम गरे त्यो निकाल्छौँ। अनि एक दिनमा गरेको कामलाई 3ले मल्टिप्लाई गर्दाखेरि 3 दिनमा गर्ने काम निकाल्यो नि हो। यही के हो त युनिटरी मेथड चाहिँ एक युनिटको मान निकालेर चाहिएको युनिटको मान निकाल्नु नै के हो त युनिटरी मेथड हो। त्यही भएर टाइम एन्ड वर्कलाई हामी युनिटरी मेथड अन्तर्गत पढ्नुको कारण त्यो हो है त। त्यसो अब हेर्नुहोस् त, मानौँ अब युनिट टाइममा अथवा एकाइ समयमा गरेको कामलाई हामी आवश्यकता अनुसार डाइरेक्ट जोड्न सक्छौँ अथवा डाइरेक्ट घटाउन सक्छौँ। जस्तो मानौँ म एक मिनटमा 5वटा लड्डु खान सक्छु, तपाईँ एक मिनटमा 3वटा लड्डु खान सक्नुहुन्छ भने एक मिनटमा हामीले कतिवटा लड्डु खान सक्छौँ भन्दा सिधै के गर्ने, तपाईँले खाएको 5वटा, मैले खाएको 3वटा, अथवा हामीले खाएको लड्डुलाई आपसमा जोड्ने हो। त्यसमा हेर्नुहोस् त, अब ए को एक दिनको काम पनि थाहा भयो, बी को एक दिनको काम पनि थाहा भयो भने अब तपाईँले के निकाल्नुहुन्छ भन्दाखेरि ए प्लस बी को है एक दिनको काम निकाल्छौँ हामी है। ए प्लस बी को एक दिनको काम निकाल्छौँ। त्यसो भए अब ए प्लस बी को एक दिनको कामका लागि हेर्नुहोस् त, एले एक दिनमा एकका मुनि 20 काम गर्छ, बीले एक दिनमा एकका मुनि 25 काम गर्छ, ठिक छ। ल यो भयो ए र बी को एक दिनको काम, यो बुझ्नुभयो तपाईँहरूले। ल अब हेर्नुहोस् त, एक दिनको काम थाहा भयो भने अब तपाईँले ए प्लस बी को 3 दिनको काम निकाल्नु पर्यो भने उनीहरूको एक दिनको कामलाई के गर्ने हो, 3ले गुणन गरे हुन्छ कि हुँदैन? हुन्छ। यो लेखेको बुझ्नुहुन्छ। त्यसमा हेर्नुहोस् त, अब 3 यता आयो, 20 र 25 को एलसिएम कति, 20 को पनि 25 को पनि टेबलमा पर्ने सबैभन्दा सानो सङ्ख्या कति भयो, 100 भयो। 20 पञ्चे 100 प्लस 25 चौको 100 भनेपछि 5 प्लस 4 9 इन्टु 3 भनेको 27 का मुनि 100 आयो है, 27 का मुनि 100 आयो। ल अब उनीहरूले मिलेर 3 दिन काम गर्यो भने कति प्रतिशत काम पुरा भयो तपाईँले निकाल्नु पर्नेछ है। त्यसो भए अब पुरा भएको कामको प्रतिशत है, पुरा भएको कामको प्रतिशतका लागि अब प्रतिशतलाई भिन्नमा लानु पर्यो भने हामीले के गर्नुपर्छ भन्नुहोस् त, प्रतिशतलाई भिन्नमा लानु पर्यो भने 100%ले मल्टिप्लाई गर्नुपर्छ। त्यसो भए 27 का मुनि 100 यति काम पुरा भएको छ। पर्सेन्टेजका लागि के गर्ने, ठोक भइरे 100% को गुणा, 100 100 क्यान्सल भयो, 27 हेर्नुहोस् त, 100ले 100लाई एकपटक, 27 एकान 27% है। ल अतः अब उनीहरूले 3 दिन काम गर्दा उक्त कामको 27% पुरा भएछ भनेर लेखे पनि हुन्छ समय छ भने, अथवा त्यत्रो समय छैन भने अतः के त भन्दाखेरि पुरा भएको के त कामको के त पुरा भएको कामको प्रतिशत चाहिँ कति रहेछ त भन्दाखेरि पुरा भएको कामको प्रतिशत चाहिँ कति रहेछ, 27% भन्ने है त, 27% रहेछ है। उनीहरूले सँगै मिलेर 3 दिन काम गरे भने यो कामको कति पर्सेन्ट पुरा भएको रहेछ भन्दाखेरि 27% पुरा भएको रहेछ भनेर भन्नु पर्यो। ल, कसैलाई केही कन्फ्युजन छ भन्नुहोस् त, एनीबडी कसैलाई केही समस्या छ भने बताउनुहोस्। छ केही समस्या? छिटो भन्नुहोस्। बुझ्नुभयो? कहीँ केही कन्फ्युजन छ? छैन है, हुनु पनि भएन, किनभने यो एकदम सिम्पल क्वेसन हो। हेर्नुहोस् त, तपाईँले एक दिनको काम निकालिसकेपछि अब तपाईँलाई जति दिनको काम निकाल्न इच्छा लाग्छ त्यति दिनको काम तपाईँ मजाले निकाल्न सक्नुहुन्छ, गाह्रो कुरा छैन। यति लेख्नुभयो भने तपाईँले फुल अङ्क पाउनुहुन्छ। कोहीलाई यसलाई अझै लम्ब्याउन मन लाग्यो भने ए प्लस बीको एक दिनको काम निकाल्ने, देयरफोर ए प्लस बीको 3 दिनको कामका लागि एक दिनको कामलाई 3ले के गर्ने त गुणन गर्ने है त। ल, चिन्तै नगर्नुहोस् मगरजी, ओपिनजी, तपाईँलाई यस्ता क्वेसन त कति गराउँछु गराउँछु। हेर्नु न भेराइटी कति छन्, हेर्नु त। यो त पार्ट 1 मात्रै हो, 40 त के 50 क्वेसन गराउनेवाला छु, किनभने टाइम नोट धेरैलाई गाह्रो लाग्छ। हेर्नु हरेक भेराइटी हुन्छ, हरेक भेराइटी विगतमा सोधेका प्रश्नहरू पनि छन्, ब्याङ्कतिर खर्दातिर सोधेका प्रश्नहरू, अब सोध्न सक्ने सम्भावित हरेक खाले प्रश्न गराउँछु। गणितमा फुल अङ्क ल्याउने गरी तपाईँलाई तयारी गराउनकै लागि मैले यो क्लास सञ्चालन गरेको, हरेक लेभलका क्वेसन हुन्छ। ल हेरौँ है, हुन्छ सुन्दरजी, पहिला एक दिनको निकाल्ने अनि 3 दिनको निकाल्न, 3ले गुणन गर्दा पनि हुन्छ, बिल्कुल हुन्छ, किन नहुने, तर त्यत्रो गरिराख्नु जरुरी पर्दैन। मैले भन्न खोजेको त त्यति है त। ल, एले एउटा कामको 5/6 भाग 10 दिनमा गर्न सक्छ, बीले सोही कामको 5 का मुनि के त 12 भाग 10 दिनमा गर्न सक्छ, दुवै मिलेर सो काम कति दिनमा पुरा गर्न सक्छन् भनेको छ। अब त्यसमा ध्यान दिनु होला है। अब पुरा काम कति दिनमा सक्छन् थाहा पाउनका लागि अब के त 20 दिनमा यो काम गर्छ भन्यो भने हेर्नुहोस् त, 20 दिनमा कुनै काम गर्छ भन्यो भने एक दिनमा गरेको काम एक का मुनि 20 हो। यसको उल्टो एक दिनमा एक का मुनि 20 काम हुन्छ भने पुरा काम कति दिनमा सकिन्छ भन्दै गर्दा पुरा कामलाई एक दिनको कामले के गर्ने हो, भाग गर्ने हो है। पुरा कामलाई कोसीको लागि एक पन्त मात्र बाँकी छ, सकिन्छ त, चिन्तै नगर्नु, सक्ने गरी जान्छौँ, समय बढाउँला आवश्यक पर्यो भने के को पिर, जस फुल अङ्क ल्याउनु पर्यो क्या तपाईँहरूलाई, त्यसका लागि तयारी गराउने हो, बुझ्नु नि। यहाँ त गणित त 5 दिनमा 7 दिनमा पनि सकेका छन्, त्यसरी सक्नु ठुलो कुरा रहेन। अगाडिको डिटेलमा पढाएको भिडियो पनि पाइहाल्नुहुन्छ, टेन्सन मान्नै पर्दैन क्या तपाईँहरूले, बुझ्नुभयो? म डिटेलै पढाइदिन्छु है। ल, त्यसो अब हेर्नु यहाँ, त्यसो अब हेर्नु त यहाँ के दुवै मिलेर सो काम कति दिनमा पुरा गर्न सक्छन् भनेको छ हामीलाई। त्यसो अब हामी के गरौँ भने दुवैजनाले मिलेर एक दिनमा कति काम गर्छन् निकालौँ, अनि पुरा कामलाई एक दिनको कामले भाग गर्दा पुरा काम त्यो काम सकाउन लाग्ने समय आउँछ है। त्यसो अब हेर्नुहोस् त, अब यसलाई कसरी गर्ने त, 10 दिनमा यति काम गर्छन्, एक दिनको काम निकालौँ के, ए को एक दिनको काम निकालौँ। ल हेर्नुहोस् त, एले 10 दिनमा, एले 10 दिनमा, एले 10 दिनमा के गर्छ भन्दाखेरि 5 का मुनि 6 काम गर्छ है। गर्ने काम कति हो त, ल हेर्नुहोस् त, एले 10 दिनमा गर्ने काम बराबर कति हो, 5 का मुनि 6 है। एले 10 दिनमा यति काम गर्छ। त्यसो भए एले एक दिनमा कति काम गर्छ निकालिदिनुहोस् त, एले एक दिनमा कति काम गर्छ है, एले एक दिनमा गर्ने काम कति हो त, ल निकालिदिनुहोस्। अब 10 दिनमा हेर्नुहोस् त, 5 का मुनि 6 भाग मध्ये 5 भाग 10 दिनमा गर्छ भने एक दिनमा त के हुन्छ, 10 दिनमा गर्ने काम भन्दा त कम काम गर्छ। त्यही भएर यो 10ले मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने, कन्फ्युज भयो भने के गर्ने, डिभाइड गर्ने हो। किन 10 दिनमा गरेको काम भन्दा त एक दिनमा गरेको काम थोरै हुन्छ निश्चय पनि। त्यो भएको कारणले गर्दा यसले एक दिनमा गर्ने काम चाहिँ कति, 5 का मुनि 6 इन्टु 1 का मुनि 10। यहाँ हेर्नुहोस् त, अब काटपिट पार्दा 5 एकान 5, 5 दुना 10, 1 का मुनि 6 दुना 12 भनेपछि एले एक दिनमा कति काम गर्यो, 1 का मुनि 12 काम गर्यो, ठिक छ। बीले सोही कामको भनेको त्यही काम हो भनेपछि बीले 10 दिनमा गर्ने काम। अब हेर्नु है, बीले के त भन्दाखेरि 10 दिनमा गर्ने काम, हेर्नुहोस् है, बीले 10 दिनमा गर्ने काम कति हो त। अब ल, बीले 10 दिनमा गर्ने काम हामीलाई दिएको छ कति भन्दाखेरि 5 का मुनि 12 काम गर्छ है। 10 दिनमा 5 का मुनि 12 काम गर्छ भने बीले एक दिनमा, हेर्नुहोस् त, अब बीले एक दिनमा कति काम गर्छ, बीले एक दिनमा गर्ने काम निकाल्नु पर्यो है। बीले एक दिनमा गर्ने काम निकाल्नु पर्यो भने हेर्नुहोस् त, अब के गर्ने, 10 दिनमा गर्ने काम भन्दा एक दिनमा गर्ने काम त निश्चय पनि कम हुन्छ, त्यही भएर यो 10ले के गर्ने, भाग गर्ने भनेको इन्टु 1/10 गर्ने। ल त्यसो काटपिट पार्दा के भयो हेर्नुहोस् त, 5 एकान 5, 5 दुना 10 भयो, 1 का मुनि 12 दुना 24 भयो है, 1 का मुनि कति भयो, 24 भयो। ल अब एले एक दिनमा गर्ने काम पनि आयो, बीले एक दिनमा पनि गर्ने काम आयो भने अब निकालिदिनुहोस् के, ए प्लस बीले एक दिनमा गर्ने काम है, ए प्लस बीको एक दिनको काम है, ए प्लस बीको एक दिनको चाहिँ तपाईले के निकाल्नुभयो, यदि काम निकाल्नुभयो भने अब कति आउँछ हेर्नुहोस् त। एले गर्छ एक दिनमा एकका मुनि 12, बीले गर्छ एक दिनमा एकका मुनि 24। ल अब डेनोमिनेटरमा 12 र 24 छ, 12 र 24 को एलसिएम कति हुन्छ, 24 नै हुन्छ है। 12 र 24 को एलसिएम 24, 12ले 24लाई दुई पटक काट्यो, माथि एक छ, 2 एकान 2 प्लस 12ले के हेर्नुहोस् त 24ले 24लाई एक पटक काट्यो भनेपछि 1 इन्टु 1 1 भयो, 2 प्लस 1 भनेको 3 का मुनि 24 भयो। हेर्नुहोस् त 3 का मुनि 24 भयो भनेपछि 3 एकान 3, 3 8 24 भयो। ल ए प्लस बीले एक दिनमा गर्ने काम कति थाहा भयो भनेपछि ए प्लस बीले पुरा काम कति दिनमा गर्छन् मिलेर भनेको त सँगै गर्दा हो भनेपछि अब के त भन्दाखेरि पुरा काम है, पुरा काम सक्न लाग्ने समयका लागि है, पुरा काम सक्न लाग्ने समयका लागि चाहिँ के गर्नुपर्छ त भनेदेखि है, के गर्नुपर्छ त भन्दाखेरि पुरा कामलाई के गर्नुपर्छ, उनीहरूले एक दिनमा गर्ने कामले के गर्नुपर्छ, भाग गर्नुपर्छ। ओके, जस्तो मानौ तपाईँ के गर्नुहुन्छ, एक दिनमा 5वटा गुलाब जामुन खानुहुन्छ। यदि तपाईँ एक दिनमा 5वटा गुलाब जामुन खानुहुन्छ भने तपाईँलाई 20वटा गुलाब जामुन खान कति समय लाग्छ भन्दा तपाईँले जम्मा गर्नुपर्ने खानुपर्ने 20वटा गुलाब जामुनलाई एक दिनमा खाएको गुलाब जामुनको सङ्ख्याले भाग गर्यो भने पुरा गुलाब जामुन खाइसक्न लाग्ने समय आउँछ कि आउँदैन? त्यही भएर एकलाई के गर्नुभयो, पुरा काम त एक हो, एकलाई एक दिनमा उनीहरू सँगै मिल्दा गर्ने कामले भाग गर्नु पर्यो। त्यसो भएदेखि अब एक यहाँ इन्टु गर्यो भने यो फ्र्याक्सन रेसिप्रोकल हुन्छ, 8/1 हुन्छ, 1 इन्टु 8 का मुनि 1 भनेको 8 आयो भनेपछि पुरा काम सक्न लाग्ने समय भनेको 8 दिन, किनभने यो दिन दिनमा दिएको छ समय है। ल अतः अब तपाईसँग यदि समय छ भने ए र बी दुवै मिलेर सो काम 8 दिनमा पुरा गर्न सक्छन् भनेर लेखे पनि भयो, अथवा त्यत्रो लेख्ने समय छैन भने आवश्यक समय 8 दिन रहेछ भने पनि हुन्छ क्या। अब आवश्यक समय भनेको कुन समय हो भन्दा जाँचकीले बुझ्छ कि पुरै काम ए र बी मिलेर गर्न लाग्ने समय हो भने चाहिँ अतः आवश्यक समय कति रहेछ भन्दाखेरि अतः आवश्यक समय चाहिँ 8 दिन रहेछ भनेर भन्न सकियो। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन? ल मलाई फटाफट भन्नुहोस्, कहीँ कन्फ्युजन छ? डिभाइडवाला स्टेप नगरेर डाइरेक्ट लेख्न पनि मिल्छ है। डिभाइडवाला स्टेप तपाईँ नलेखी डाइरेक्ट एकैचोटि एक दिनको कामलाई उल्टो बनाइदिए पनि एन्सर आउँछ। ए र बीको एक दिनको कामलाई एन्सर लेख्दा हुन्न, एक दिनको कामलाई एन्सर लेख्न मिलेन के, कुरा बुझ्नु न, यसलाई उल्टो बनाउन मिल्छ के। जति आउँछ नि 3 का मुनि 8 आयो भने 1 डिभाइड बाई 3 का मुनि 8 भनेको 8 का मुनि 3, एक दिनको काम जति आउँछ त्यसलाई उल्टो बनाएर लेख्यो भने चाहिँ त्यो काम सकाउन लाग्ने समय आउने हो। उपिन तरामी मगरले बुझ्नुभयो, अनिल बुझ्नुभयो, अरू साथीहरूले भन्नुहोस् क्लियर छ? कसैलाई पनि केही डाउट भयो भन्नुहोस् है, उल्टो बनाएर नि लेख्ने। अब तपाईँलाई यो कन्सेप्ट बुझाएको मैले, बुझ्नुभयो नि, यो कन्सेप्ट बुझाएको हो। अब तपाईँले पुरा काम सकाउन लाग्ने समय के त, यहाँ 1 का मुनि 8 आइसकेपछि 8 दिन लेख्नुभयो भने पनि फरक पर्दैन है, बुझ्नु भएको छ है। ल अब फ्र्याक्सनमा पुरै काम सकाउन लाग्ने समय नदिएर त्यो कामको सर्टेन पर्सेन्ट सकाउन लाग्ने समय दियो भने पनि तपाईँ आरामले गर्न सक्नुहुन्छ, गाह्रो कुरा छैन। ल छुट्टा छुट्टै चलाउँदा पाइप एलाई एउटा ट्याङ्की भर्न पाइप बीलाई भन्दा 5 घन्टा कम लाग्छ है, 5 घन्टा कम लाग्छ। यदि दुवै पाइप सँगै खोलियो भने ट्याङ्की 6 घन्टामा भरिन्छ। पाइप बी एक्लैले सो ट्याङ्की भर्न कति समय लगाउँछ घन्टामा निकाल्नु पर्यो। अब यहाँ कुरा बुझ्नु है, अब यहाँ के कसको समयलाई एक्स मान्ने त हैन, एक्सको सट्टा टी माने पनि हुन्छ, केही फरक पर्दैन है। अब यहाँ एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, यदि सम्भव हुन्छ भने जे निकाल्न भनेको छ, यो टपिकमा मात्रै हेर्नु, सबै टपिकमा मिल्ने गरी कुरा गर्दैछु। यदि सम्भव हुन्छ भने जे को मान निकाल्न भनेको छ त्यसैलाई एक्स मान्ने के सजिलो हुन्छ। जस्तो यहाँनिर के भनेको छ, बी एक्लैले सो ट्याङ्की भर्न कति घन्टा लगाउँछ भनेको छ, त्यही हामी के गरौँ भन्दाखेरि बी को समय के गरौँ, एक्स घन्टा मानौँ है। ल मानौँ के त भन्दाखेरि ल बीले सो ट्याङ्की भर्न लगाउने समय भनेको चाहिँ हामी के मानौँ भन्दा एक्स घन्टा मानौँ है। यसलाई चाहिँ हामी के मान्यौँ त भन्दाखेरि एक्स घन्टा मानौँ। बीलाई यो ट्याङ्की भर्न मानौँ एक्स घन्टा लाग्छ। तपाईँलाई इच्छा लागे एले कति घन्टामा भर्छ त्यसलाई माने पनि हुन्छ है। त्यसो अब हेर्नुहोस् त, छुट्टा छुट्टै चलाउँदा पाइप एलाई एउटा ट्याङ्की भर्न पाइप बीलाई भन्दा 5 घन्टा के लाग्छ, कम लाग्छ। अब मलाई भन्नुहोस् त, अब बीलाई यो ट्याङ्की भर्न एक्स घन्टा लाग्छ भने त्यसो भए एले सो ट्याङ्की है, एले सो ट्याङ्की भर्न है, एले सो ट्याङ्की भर्न लगाउने समय भनेको कति हुन्छ? एक्स। हेर्नुहोस् त, बीको समयभन्दा एलाई त 5 घन्टा कम लाग्छ भनेपछि एक्स माइनस के भयो, 5 घन्टा भयो। ल तपाईँले के पनि गर्न सक्नुहुन्छ भने ए को समय एक्स मानेर बी को समय चाहिँ एक्स प्लस 5 लेखे पनि केही फरक पर्दैन। तर मैले के भने जे निकाल्न भनेको छ है, जे को मान निकाल्न भनेको छ त्यसैलाई चाहिँ लेट गर्नु क्या, त्यसैलाई सपोज गर्नु, किनभने सपोज गरे एन्सर एकै तालमा आउँछ त्यसका लागि कि, किनभने जेलाई चाहिँ निकाल्न भनेको छ त्यसैलाई सपोज गरियो भने त त्यसको एन्सर त सुरुमै आयो नि त। जस्तो अब सकिन्छ एलाई के त एक्स घन्टा लाग्छ, त्यसपछि बीलाई चाहिँ के त एलाई बी भन्दा 5 घन्टा कम लाग्नु भन्नुको मतलब बीलाई ए भन्दा 5 घन्टा बढी लाग्नु हो। त्यसो भए ए को समय एक्स घन्टा भयो भने बी को एक्स प्लस 5 लेखे पनि फरक चाहिँ पर्दैन है त। ल त्यसो भए ल अब के निकाल्छौँ, बी को 1 घन्टाको काम निकालौँ त। अब बी को 1 घन्टाको काम है, बी को 1 घन्टाको काम कति हुन्छ भन्नुहोस् त। एक्स घन्टामा यसले एउटा ट्याङ्की भर्छ भनेपछि बी को 1 घन्टाको काम भनेको 1 का मुनि एक्स भयो, ठिक छ। त्यसै गरी ए को 1 घन्टाको काम कति भयो भन्नुहोस् त। अब ए को 1 घन्टाको काम, अब एले के गर्छ एक्स माइनस 5 घन्टामा एउटा ट्याङ्की भर्छ, एक ट्याङ्की भर्छ भने 1 घन्टामा कति, 1 का मुनि एक्स माइनस 5 भर्छ। ल अब हामी यस्तो लेख्न सक्छौँ, अब ए को हेर्नुहोस् त, ए को 1 घन्टाको काम है, ए को 1 घन्टाको काम प्लस बी को 1 घन्टाको काम, हेर्नु है, ए को 1 घन्टाको काम र बी को 1 घन्टाको कामलाई यदि तपाईले जोड्नुहुन्छ भने यो केसँग बराबर आउनुपर्छ, ए प्लस बी है, ए प्लस बी दुवैको 1 घन्टाको कामसँग बराबर आउनुपर्छ कि पर्दैन है, दुवैको 1 घन्टाको कामसँग बराबर आउनुपर्छ, बिल्कुल पर्छ। ल अर ए को 1 घन्टाको काम कति, 1 का मुनि एक्स माइनस 5 प्लस बी को 1 घन्टाको काम कति, 1 का मुनि एक्स। यति गर्दाखेरि ए को 1 घन्टाको काम प्लस बी को 1 घन्टाको काम भन्दा ए प्लस बी को 1 घन्टाको काम, ए प्लस बीले मिलेर 6 घन्टामा हेर्नुहोस् त, 6 घन्टामा यो ट्याङ्की भर्छन् भने 1 घन्टामा कति ट्याङ्कीको कति भर्छन्, 6 भागको 1 भाग भर्छन्। यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, भन्नुहोस्। बी को एक्स आवरको काम 1 बाई एक्स बनाउन मिल्दैन, त्यही त गरेको छ त होइन र, ओपिन तरामी है, ठिक छ। अब यहाँ जे अहिले भइरहेछ त्यसलाई फोकस गर्नुहोस् है, जे म भनिरहेको छु त्यो कुरालाई फोकस गर्नुहोस्। बुझ्नुभयो या बुझ्नु भएन छिटो भन्नुहोस्, ल छिटो भन्नुहोस्, क्लियर भयो? ल त्यसो अब हेर्नुहोस्, अब यो एक्स माइनस 5 र एक्सको एलसिएम कति हुन्छ भन्दा x times of x minus 5 हुन्छ। अब हेर्नुहोस् त, एक्स माइनस 5ले एक्स माइनस 5लाई एकपटक काट्यो हो, एकपटक काट्यो भनेपछि यो के भयो त भन्दा एक्स इन्टु 1 भनेको एक्स प्लस एक्सले एक्सलाई एकपटक काट्यो भनेपछि एक्स माइनस 5 इन्टु 1 भनेको एक्स माइनस 5 भयो। यति गर्दा यो तपाईँको 1 का मुनि 6 भयो। ल, यो भनेको 2x minus 5। अब क्रस गुणन गर्नु है यहाँनिर। अब तपाईँले क्रस गुणन गर्नु भने 6 गुणा और 6 गुणा 2x minus 5, हेर्नुहोस् त 6 गुणा 2x minus 5 बराबर एक्स गुणा एक्स माइनस 5 हुन्छ। ल, और अब यो तपाईँको 6 दुना 12 एक्स माइनस 6 पञ्चे 30 बराबर एक्स इन्टु एक्स भनेको x square minus 5x आयो। एक्स स्क्वायरको साइडमा सबैलाई लानुहोस् त, यताको 12 एक्स उता जाँदा माइनसको 12 एक्स हुन्छ। त्यसो एक्स स्क्वायर हेर्नु है, यताको 12 एक्स उता जाँदा माइनस 12 माइनस 5 भनेको माइनस 17 एक्स भयो, माइनस 30 उता जाँदा प्लसको 30 भयो, इक्वल टु 0 बाँकी रहन्छ यता। अब दायाँ बायाँ परिवर्तन गर्न मिल्छ। अब हेर्नुहोस्, यो 30लाई यस्तो दुईटा फ्याक्टर बनाउनुहोस् जसको सम के आओस्, माइनस 17 आओस्। भनेपछि माइनस 15 इन्टु माइनस 2 भनेको 30 हुन्छ। भनेपछि यसलाई के लेख्न सक्नुहुन्छ तपाईँले, एक्स स्क्वायर, हेर्नुहोस् त, x square minus 15x minus 2x plus 30 लेख्न सक्नुहुन्छ। यो इक्वल्स टु 0 भयो। और तपाईँले एक्स साझा लिनुभयो भने एक्स माइनस 15 बाँकी भयो, माइनस 2 साझा लिनुभयो भने एक्स माइनस 15 भयो, यो इक्वल्स टु तपाईँको 0 हुन्छ। और अब यो एक्स माइनस 15 साझा लिनुहोस् त, एक्स माइनस 15 साझा लिनुभयो भने यहाँनिर एक बाँकी, 1 इन्टु एक्स भनेको एक्स माइनस 2 एकान 2 हुन्छ, यो इक्वल्स टु 0 हुन्छ। त्यसो भए अब हेर्नुहोस्, इदर या त तपाईँको एक्स माइनस 15 बराबर 0 हुन्छ, यसको मतलब एक्स बराबर 15 हुन्छ, और या त के हुन्छ एक्स माइनस 2 बराबर 0 हुन्छ, यसको मतलब एक्स बराबर 2 हुन्छ। ल, एक्सको दुईटै मान सम्भव छ भन्नुहोस् त, एक्सको दुईटै मान सम्भव छ कि छैन भन्नुहोस्। एक्सको दुईटै मान सम्भव छ कि छैन? एक्सको मान 15 घन्टा पनि 2 घन्टा पनि दुवै हुन सम्भव छ कि छैन? छैन। कुन चाहिँ सम्भव छैन ल भन्नुहोस् त? एक्सको मान कति हुन सम्भव छैन? 15 हुन सम्भव छैन कि 2 हुन सम्भव छैन? 2 हुन सम्भव छैन। किन? हेर्नुहोस् त, अलग्गै गर्दा है, उनीहरूले कुनै काम अलग्गै गर्दा जति समय लाग्छ, मिलेर गरे भने त अलग्गै गर्दा भन्दा के लाग्नु पर्यो? कम समय लाग्नु पर्यो, हो कि होइन? त्यसो भए हेर्नुहोस् त, अब ए को समय 2, यो हेर्नुहोस् त, यो बी को समय 2 घन्टा हुन सम्भव छ त? ए र बी मिलेर नै 6 घन्टामा सक्छन् भने बी एक्लैले गर्दा 2 घन्टामा त सम्भव छ त छैन भनेपछि यो मान चाहिँ तपाईँको के हो? असम्भव हो, not possible अथवा इम्पोसिबल भनेर लेखे पनि हुन्छ अथवा not valid लेखे पनि हुन्छ है। ल, अब हामीलाई के सजिलो भयो, बीले यो ट्याङ्की एक्स घन्टामा भर्छ भनेको थियौँ, एक्सको मान आयो है। ल, अतः बीले है, अतः बीले सो ट्याङ्की है, अतः बीले सो ट्याङ्की के गर्छ त भन्नुहोस् त, के गर्छ भन्दा 15 घन्टामा है, 15 घन्टामा भर्छ भनेर लेख्ने, अथवा यत्रो पनि समय छैन, टाइट टाइट समय भइरहेछ भने अतः आवश्यक समय 15 घन्टा रहेछ भनेर लेख्ने है। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन ल भन्नुहोस्। कसैलाई केही कन्फ्युज छ भने भन्नुहोस् त ल साथीहरू, कसैलाई केही कन्फ्युजन छ भन्नुहोस्, एनीबडी छ केही? के बुझेन अब्दुलले? कहाँ हो नबुझेको त्यो भनौँ न, कहाँ हो नबुझेको, कुन स्टेप बुझिएन त्यो भन्ने ल, कहाँनिर बुझिएन त्यो भन्ने क्या, यहाँ बुझिन भन्ने, अब सबै बुझिएन भन्ने साथीहरूलाई त के भन्नुपर्छ भने स्कुल लेभलदेखि पढेर आउनु सब भन्नुपर्छ, किनभने यो सबै पढेकै कुरा हुन्, यहाँ सबै स्कुलमै पढाएको कुरा रिपिट गरे हो। मेन कुरा भनेको यो हो हेर्नुहोस् यसमा। अब बाँकी कुरा त क्यालकुलेसन हो, क्यालकुलेसन गर्न जानिनँ भन्नुहुन्छ भने त क्यालकुलेसन गर्न त सिक्नु पर्यो, जान्नु पर्यो है। इदरबाट भन्नु, वान साइडको यताको लास्ट स्टेप यस्तो हो क्या, यति त जान्नु पर्यो नि त साथी हो। अब जोड घटाउ भाग यस्ता नै आएनन् भने त गाह्रो छ त नि जिन्दगानीमा। यदि ए बाई बी बराबर सी बाई डी हुन्छ भने हामी के लेख्न मिल्छ क्रस गुणा गर्दा? ए इन्टु डी बराबर बी इन्टु सी लेख्न मिल्दैन? मिल्छ त। त्यो 1/6 कहाँबाट ल्याउनु भयो जिन्दगानीमा? यहाँ गोलो लाएको हेर्नुहोस् न यार, कहाँबाट ल्याउनु भयो?
थोरै मैले उत्पत्ति गराएको, थोरै म ब्रह्म भगवान हो, मलाई मन लाग्ने बित्तिकै उत्पत्ति गराउँ, होइन। यी यहाँ के भनेको छ, यदि दुवै पाइप सँगै खोलियो भने 6 घन्टामा भरिन्छ अरे ट्याङ्की। यो कुरा त्यही म भनेको पनि थिएँ, ध्यान दिनु पर्यो क्या, सुन्नु पर्यो। दुवै पाइप सँगै मिल्दा 6 घन्टामा एउटा ट्याङ्की भरिन्छ भने 1 घन्टामा ट्याङ्कीको कति भाग भर्छन् त दुवै मिलेर भन्दा 1 का मुनि 6 लेख्या हो क्या जिन्दगानीमा। कुरो तो है, जिन्दगानीमा दिनेश प्रसादले बुझ्नुभयो, अरू साथीहरूले भन्नुहोस् अब क्लियर भयो कि भएन? प्रश्न पढ्ने क्या छ कहाँबाट, मैले उडाएर ल्याउँछु कहीँबाट, मिल्दैन नि, प्रश्न भएकै कुरा लेख्ने हो। त्यही भएर प्रश्न पढ्नु पर्यो, जिन्दगानीमा प्रश्न पढ्नुपर्छ, प्रश्न पढ्ने बानीको विकास गर्नुपर्छ। जिन्दगानीमा विकास भन्ने कुरो राम्रा बानीको गर्नुपर्छ, कुरो यही हो। अब यो फ्याक्टराइज गर्ने कसरी, यो त मैले नि तपाईँलाई उति बेला जति बेला सङ्घीय खरिदारको भ्याकेन्सी खुलेको थियो त्यति बेलै तपाईँहरूलाई मैले के त यो बेसिक कुराहरू, फ्र्याक्सनको जोड घटाउ कसरी गर्ने, एलसिएम कसरी लिने, फ्याक्टराइज कसरी गर्ने, क्वाड्रेटिक इक्वेसन आयो भने फ्याक्टराइज गर्ने तरिकाहरू, रुटहरू निकाल्ने तरिकाहरू के के हुन्छन् सबै सिकाएर युट्युबमा भिडियो नि राखिदिएको छ, एकचोटि हेर्नु पर्यो। ठिक छ, अब क्लियर भयो अब्दुल, भेरी गुड, बुझ्नु पर्यो, कुरा बुझ्नु पर्यो है। हेर्नुहोस् यस्तो बवाल बवाल प्रश्न राखेको छु नि, मजा आउनेवाला छ है। गणित पढ्दा पनि मजा आएन भने पढाएकै भएन के, बुझ्नुभयो नि। ल अब हेर्नुहोस् यहाँ, एले एउटा काम 10 दिनमा गर्न सक्छ जुन बी एक्लैले 15 दिनमा गर्न सक्छ। जुन काम एलाई गर्न 10 दिन लाग्छ त्यही काम गर्यो भने बीले 15 दिन लगाउँछ। यहाँ जसले गरे पनि काम एउटै हुन्छ, एले अर्कै काम बीले अर्कै काम गर्ने हो भने एउटै काम गर्ने हो, त्यही भएर काम एक मान्ने हो कि हामीले दुइटैको अवस्थामा अथवा जतिजनाले गर्छन् त्यतिवटैको अवस्थामा है त। एले एउटा काम 10 दिनमा गर्न सक्छ जुन काम बी एक्लैले 15 दिनमा गर्न सक्छ। एले काम सुरु गर्यो र 5 दिनपछि बी पनि के भयो त काममा सामेल भयो भने जम्मा काम कति दिनमा सकिएला भनेको छ। अब हेर्नु, यस्तो टाइपको प्रश्न आउँदै गर्दा यस्तो मेथड सिकाउनेवाला छु नि, तपाईँले जिन्दगीभरि कन्फ्युज नहुने गरी सिकाइदिन्छु, ध्यान दिएर सुन्नुहोस्। अब जुन मेथड सिकाउँछु it is very इधर अरू भनिदिनुहोस् न, हरे शिव के भनौँ साथी, यदि ए र बी को प्रोडक्ट चाहिँ 0 छ भने या त ए 0 हुनुपर्छ या त बी 0 हुनुपर्छ। यता माइनस छ भने उता जाँदा प्लस हुन्छ, यता प्लस छ भने उता जाँदा माइनस हुन्छ, यता डिभाइड छ भने उता जाँदा इन्टु हुन्छ, यता इन्टु छ भने उता जाँदा डिभाइड हुन्छ है। आइक्यूबाट सल्भ गर्न मन लाग्ने भाइ यो क्वेसन देख्दा नि अब त्यस्तो त गर्न भएन, आइक्यूमा गर्ने दिन गइसक्यो, अब गरिसक्नु भयो, अस्ति परीक्षा भइसक्यो है। अब गर्ने म्याथबाट हो, म्याथलाई म्याथै स्टाइलले गर्ने, आइक्यू स्टाइलले गर्न पाइन्न जिन्दगानीमा। यस्ता क्वेसन त म 2 स्टेपमा एन्सर निकाल्न सिकाउँथेँ नि आइक्यूमा, तर यहाँ पाइँदैन है। ल अब हेर्नु, एले एउटा काम 10 दिनमा गर्न सक्छ, त्यसो भए हेर्नु है त। ल एले के गर्छ 10 दिनमा, एले 10 दिनमा एक काम गर्छ है, एले 10 दिनमा एक काम गर्छ, ठिक छ। त्यसो भए अब हेर्नु है, एले एक दिनमा कति काम गर्छ, एले एक दिनमा कति काम गर्छ भन्दा एक का मुनि 10 काम गर्छ है। एले एक दिनमा कति काम गर्छ, एक का मुनि 10 काम गर्छ। ल अब बीले 15 दिनमा एक काम गर्छ, हेर्नुहोस् है, बीले 15 दिनमा के गर्छ, एक काम गर्छ। बीले 15 दिनमा एक काम गर्छ भने हेर्नुहोस् है, बीले 15 दिनमा एक काम गर्छ भने बीले एक दिनमा है, बीले एक दिनमा चाहिँ जिन्दगानीमा कति काम गर्ने भयो भन्दाखेरि एक का मुनि 15 काम गर्ने भयो। अब हेर्नु है, अब मानौँ कोहीले एक्लै सुरु गर्यो, बिचमा मान्छेहरू थपिँदै गयो भने अथवा धेरैजनाले काम सुरु गरे बिचमा व्यक्तिले छोड्दै गयो भने एउटा डायग्राम सिकाउँछु, त्यो डायग्राम अनुसार गर्नु है। ल एले काम सुरु गर्यो र 5 दिनपछि बी पनि काममा सामेल भयो। अब यहाँ ध्यान दिनुहोस् है, यो डायग्राम बुझ्नु है, यो डायग्राममै एन्सर निकाल्ने कसरी हेर्नुहोस् त, आइक्यूमा म सिकाउँथेँ नि, यहाँ पनि कन्सेप्ट बुझ्ने त्यही हो। ल मानौ यहाँनिर काम सुरु भयो, यहाँनिर काम समाप्त भयो भने हेर्नुहोस् त, अब एले काम सुरु गर्यो र 5 दिनपछि बी पनि काममा सामेल भयो भन्नुको तात्पर्य एले एक्लैले कति दिन काम गर्यो, 5 दिन काम गर्यो है। एले एक्लैले कति दिन काम गर्यो, 5 दिन काम। त्यसपछि अब उसँग बी पनि काममा सामेल भयो भन्नुको मतलब अब बाँकी रहेको काम के गरे, ए र बीले गरे। अब हेर्नु मैले के भनेको छु, एक किन नपाउने विनित अधिकारी डायग्राम बनाउन कसैले छेक्छ तपाईँलाई, किन नपाउने, बिल्कुल पाइन्छ, गजब बनाइदिनुहोस् न यार, किन नमिल्ने, झन् फिगरेटिभ तरिकाले बुझाइदिनुहोस् न जाँचकीलाई, किन नपाइने, मजाले पाइन्छ।
अब जे सोधेको छ, सम्भव हुन्छ भने जे सोधेको छ त्यसैलाई के गर्ने, एक्स मान्ने। हेर्नुहोस् त, अब जम्मा काम कति दिनमा सकिएला भनेको छ। त्यसो भए अब हामी के गरौँ भन्दाखेरि मानौ के त जम्मा काम एक्स दिनमा सकिन्छ है। मानौ जम्मा काम चाहिँ के हुन्छ भन्दाखेरि एक्स दिनमा सकिन्छ। हेर्नु है, मानौ जम्मा काम चाहिँ के त एक्स दिनमा सकिन्छ भनेर मैले भने अब यहाँ कुरा बुझ्नु पर्यो है, तपाईहरुले यहाँ कुरा बुझ्नुपर्छ। यहाँ सुरुवातदेखि अन्त्यसम्म कति दिन लागेछ, एक्स दिन लागेछ। यहाँ सुरु भएदेखि यो अन्तिमसम्म नि साथीहरू काम सक्नलाई कति दिन लागेछ, एक्स दिन लागेछ। अब हेर्नु, अब यहाँनिर तपाईँले बुझ्नु ल कसले कति दिन काम गर्यो लेख्ने है। जस्तो तपाईँको यहाँ के छन् काम गर्ने त ए र बी छन्, ए र बीले मिलेर यो काम सक्ने हो है, ए र बीले मिलेर यो काम सक्ने हो। एउटा ए छ अर्को बी छ, ठिक छ। ल अब काम गरेको दिन हेर्नु है, काम गरेको दिन हेर्नुहोस् त, काम गरेको दिन। ल मलाई भन्नुहोस् एले कति दिन काम गर्यो है, अनि गरेको काम त्यसपछि त्यति दिनमा कति काम गर्यो त्यो काम निकाल्ने हो। काम गरेको दिन। अब मलाई भन्नुहोस् त एले कति दिन काम गर्यो। हेर्नुहोस् यहाँ हेर्नु है, यहाँ कुरा बुझ्नुहोस्, ए यो खण्डमा पनि छ, ए यो खण्डमा पनि छ, अर्थात् काम सुरु हुँदादेखि अन्तिमसम्म नै ए छ, अर्थात् एले पुरा एक्सका एक्स दिन काम गर्यो भनेर मैले लेख्न पाउँछु कि पाउँदिनँ? एले पुरा एक्सका एक्स दिन काम गर्यो भनेर लेख्न मैले पाएँ कि पाइनँ? छिटो भन्नुहोस्। एले पुरा के गर्यो, एक्सको एक्स दिन नै एले काम गर्यो भन्न पाइ कि नपाई भन्नुहोस् त, पाइ कि नपाई? पाइयो, सबैले भन्नु है, सबैले भन्नु, सबैले भन्नु। केही कन्फ्युज छ भने सोधिहाल्नुहोस्, छ केही? यति कुरा क्लियर छ? ल त्यसो अब हेर्नुहोस् बीले कति दिन काम गर्यो। अब हेर्नुहोस्, अब बी त हेर्नुहोस् त यो पुरा काम एक्स दिनसम्म चल्यो, पुरा काम एक्स दिनसम्म चल्यो। एक्स दिन मध्ये बी त यति यो खण्डमा मात्रै छ भने चाहिँ एक्स दिन मध्ये 5 दिन चाहिँ बीले काम गरेको छैन, हो किन? एक्स दिन मध्ये 5 दिन चाहिँ कसले काम गरेको छैन? बीले काम गरेको छैन। त्यसो भए है, त्यसो भए हेर्नुहोस् त एक्स दिन मध्ये 5 दिन चाहिँ बीले काम गरेन भन्नुको मतलब बीले कति काम गर्यो? एक्स माइनस 5 दिन काम गर्यो। यो लेखेको बुझिन्छ कि बुझिन्न? मेन यो बुझ्नु पर्यो। छिटो भनिहाल्नुहोस् त, यति लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? छिटो भन्नुहोस्, फटाफट भन्नुहोस्, क्विक भनिहाल्नुहोस् त। हेर्नुहोस् है, पुरै काम एक्स दिनमा सकिन्छ। एक्स दिन मध्ये बी कतिमा छैन? 5 दिनमा छैन नि त। बीको समय कति डाइरेक्ट त देखिन्न यहाँ। भनेपछि पुरा काम एक्स दिनमा सकिएको, एक्स दिन मध्ये 5 दिन चाहिँ बी छैन भन्नु मतलब एक्स माइनस 5 दिन हो यो समय, यसमा बीले काम गरेको छ। अब हेर्नुहोस् एले एक दिनमा कति काम गर्छ? जिन्दगानीमा एक काम मुनि 10 काम गर्छ। युनिटरी मेथड ठोक्नुहोस्, एले एक दिनमा एक काम मुनि 10 काम गर्छ भने एले एक्स दिनमा एक काम मुनि 10 इन्टु एक्स काम गर्छ। बीले एक दिनमा कति काम गर्छ? एक काम मुनि 15 काम गर्छ। बीले एक दिनमा एक काम मुनि 15 काम गर्छ भने बीले एक्स माइनस 5 दिनमा एक काम मुनि 15 इन्टु एक्स माइनस 5 काम गर्छ। ल अब जिन्दगानीमा कुरो बुझ्ने यति हो क्या, अरू त केही छँदै छैन त, गाह्रो कुरै छैन नि। हामीले उसै गणितलाई गाह्रो बनाइदिएका छौँ। ल अब ए र बीले मिलेर गरेको जम्मा काम कति हो भन्नुहोस् त। ए र बीले मिलेर गरेको जम्मा काम कति हो जिन्दगानीमा? जम्मा काम एक हो। अब हेर्नुहोस् त्यसमध्ये ए को भागमा कति काम पर्यो? एक्सका मुनि 10 काम गर्यो। हेर्नुहोस् त एक्सका मुनि 10 काम चाहिँ एले गरेछ, प्लस बीले कति काम गर्यो भन्दाखेरि एक्स माइनस 5 का मुनि, हेर्नुहोस् त एक्स माइनस 5 का मुनि 15 काम गर्यो। यो दुईटा जोड्दा 1 आउनु पर्यो। 10 र 15 को एलसिएम कति हो? 30 हो। 10 र 15 को एलसिएम कति हो? 30 हो। 10 ले 30 लाई 3 पटक काट्छ, 3 इन्टु एक्स भनेको 3 एक्स प्लस 15 ले 30 लाई 2 पटक काट्छ, 2 इन्टु माथि एक्स माइनस 5, यो बराबर 1 भयो। ल यो भनेको 3x plus 2 into x भनेको 2x minus 2 into 5 भनेको 10 गर्दाखेरि 1 इन्टु 30 भनेको 30 भयो। 3x plus 2x आयो, 5x equals to minus 10 उता जाँदाखेरि 30 प्लस 10 40 भयो। देयरफोर x को मान कति आयो? 40 का मुनि 5 भनेको 8 आयो। अब जम्मा काम कति दिनमा सकिएला भनेको छ, हामीले जम्मा कामलाई नै x मानेका छौँ। ल अतः के त, अतः जम्मा काम है, अतः जम्मा काम चाहिँ के भएछ? x दिनमा सकिएछ भन्ने क्या। जम्मा काम चाहिँ के भएछ त साथीहरू?
एक्स दिनमा सकिएछ अथवा एक्स दिनमा पुरा भएछ अथवा जम्मा काम सक्न, सरी 8 है, एक्सको मान त 8 आएको छ, एक्सको मान त 8 आएको छ, एक्सको ठाउँमा 8 लेख्ने, 8 दिन, ठिक छ। एक आएको बुझिनँ, जम्मा काम जोड्दा एक हो नि बीमा कस्तो नबुझ्या हो र। अब ए र बीले मिलेर कति काम गरे हो? पुरा काम एक होइन? एले र बीले मिलेर गरेको काम कति हो जम्मा? एक होइन? त्यही एक हो। Clear? Figure is most important, त्यसपछि न्युमेरिकल गर्नु। एक्ज्याक्टली फिगर हो क्या मेन। अनिल क्लियर? अरू साथीहरूले भन्नुहोस् त, ठिक छ कुरो। अब हेर्नु यहाँनिर ल भने, अब यहाँनिर प्रश्न त जसरी पनि सोध्न सक्छ है, भने है भने ए र बीले बाँकी काम कति दिनमा सक्लान् है, बाँकी काम कति दिनमा सक्लान् भनेर पनि त सोध्न सक्छ। बाँकी काम कति दिनमा सक्लान् अथवा सक्छन् होला भनेर सोध्न सक्छ। ल यस्तो अवस्थामा चाहिँ के गर्ने त? हेर्नु है, मैले के भनेको छु त साथीहरू तपाईँहरूलाई भन्दाखेरि जे को मान सोध्छ त्यसैलाई एक्स मान्ने। एउटा त पुरा काम 8 दिनमा सकियो, 8 दिनमध्ये पहिला यसले 5 दिन काम गर्यो भने चाहिँ 8 माइनस 5 भनेको तपाईँको 3 दिन त त्यसरी पनि आइहाल्छ होइन, 3 दिन त त्यसरी पनि आउँछ। अथवा यही डायग्राममा तपाईँ कसरी गर्न सक्नुहुन्छ भने हेर्नुहोस् है, मानौ है, मानौ यहाँनिर यसरी गर्न सकिन्छ क्या, मानौ है, मानौ बाँकी काम है, बाँकी काम मानौ बाँकी काम ए र बीले है, मानौ बाँकी काम ए र बीले एक्स दिनमा गर्छन् है, यसरी मानौ। जे सोध्छ नि त्यसैलाई एक्स मान्यो भने हाम्रो काम थोरै भयो भने घट्छ क्या। त्यसो अब यहाँ कुरा बुझ्नु, अब यो चित्रमा अब तपाईँले के बुझ्नु पर्यो भने ए र बी, एले 5 दिन काम गरेपछि बी पनि उसँग सामेल भयो, अनि ए र बीले के गरे त भन्दाखेरि एक्स दिनमा बाँकी काम गरे भनेर हामीले मान्यौँ है, एक्स दिनमा बाँकी काम गरे। अब हेर्नुहोस्, अब तपाईँले मलाई यहाँ भन्नुहोस् ल, एले कति काम गर्यो र बीले कति काम गर्यो। ल एले कति दिन काम गर्यो भन्नुहोस्, एले कति दिन काम गर्यो भन्नुहोस् र बीले कति दिन काम गर्यो भन्नुहोस् मलाई। ल एले कति दिन काम गरेको छ, ल यो चित्र हेरेर भन्नुहोस् त, एले कति दिन काम गरेको छ, यहाँ हेर्नु है, एले कति दिन काम गरेको छ भन्ने कुरो हेरौँ। एले कति दिन काम गर्यो। ल अब यहाँ कुरा बुझ्नुहोस्, एले हेर्नु त यो 5 दिनमा पनि ए छ, यो एक्स दिनमा पनि ए छ भनेपछि एले त के गर्यो, एक्स प्लस कति दिन काम गर्यो, 5 दिन काम गर्यो। लेख्न मिल्छ कि मिल्दैन? एक्स प्लस 5 दिन काम गर्यो। अब बीले कति दिन काम गर्यो हेर्नुहोस् त, यो 5 दिनमा त बी छ त छैन, बीले त एसँग मिलेर एक्स दिन काम गरेको छ, अर्थात् बीले कति दिन काम गरेको छ जम्मा भन्दा एक्स दिन काम गरेको छ। एले एक दिनमा 1 का मुनि 10 काम गर्छ भने उसले एक्स प्लस 5 दिनमा 1 का मुनि 10 इन्टु एक्स प्लस 5 काम गर्छ। बीले एक दिनमा 1 का मुनि 15 काम गर्छ भने बीले एक्स दिनमा 1 का मुनि 15 इन्टु एक्स काम गर्छ। ल अब जम्मा काम एक हो, जम्मा काम एक हो, यसको तात्पर्य अब ए को भागमा एले गरेको काम त एक्स प्लस 5 का मुनि 10 हो, और एले गरेको काम त एक्स प्लस 5 का मुनि 10 हो, प्लस बीले गरेको काम त एक्स का मुनि 15 हो। यो दुईटा जोड्दा आउनु पर्यो 1। जम्मा त उनीहरूले एउटा काम गरेको, 10 र 15 को एलसिएम 30 हो, 10ले 30लाई 3 पटक काट्यो, माथि छ x plus 5, 3 times of x plus 5 plus 15ले 30लाई 2 पटक काट्यो, माथि एक्स छ plus 2x equals to 1। अब यो के आयो हेर्नुहोस् त, यहाँ 3x plus 3 पञ्चे 15 प्लस 2x equals to 30 उता गयो, 30 एकाना 30 भयो। भनेपछि यो 3x छ, 3 प्लस 2 भनेको 5x को भ्यालु कति आयो, यो 15 उता गयो, 30 माइनस 15 भनेको 15 भयो, 5x भनेको 15, देयरफोर x को भ्यालु कति आयो त 3 आयो। अत हेर्नुहोस् त अब हामीले के मानेका थियौँ, हेर्नुहोस् त, अत अब बाँकी काम ए र बीले एक्स दिनमा गर्छन् भनेर मानेका थियौँ, एक्सकै मान आयो भनेपछि अत बाँकी काम गर्न के त ए र बीलाई है, ए र बीलाई कति दिन लागेछ, 3 दिन लागेछ है। बाँकी काम गर्न ए र बीलाई कति दिन लागेछ? 3 दिन लागेछ। कुरा बुझ्नुभयो? ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ। ल अब यहाँनिर हेर्नुहोस् है, मानौ यही क्वेसन सोद्धा पनि यसरी नसोधेर नि, यसरी नसोधेर यदि तपाईँले बी पनि हेर्नुहोस् त 5 दिनपछि बी पनि काममा जम्मा काम कति दिनमा सकिएला भन्यो भने पनि ए र बीले बाँकी काम एक्स दिनमा सक्छन् भनेर निकाल्दा भयो। तर यो त एन्सर होइन। तपाईँलाई पुरा काम कति दिनमा सकियो भन्दाखेरि फेरि अझै एक स्टेप काम गर्नु पर्यो नि त है। अझै एक स्टेप काम गर्नु पर्यो भनेपछि पुरा काम सक्न लाग्ने समय है। अब त्यसका लागि चाहिँ पुरा काम सक्न लाग्ने समय, पुरा काम सक्न लाग्ने के त समय है, पुरा काम सक्न लाग्ने समय कति भयो? पहिला एले एक्लैले 5 दिन अनि ए र बी मिलेर बाँकी रहेको काम 3 दिनमा सके, 5 + 3 8 दिन भनेर यसरी गरे पनि बिग्रिने त होइन। तर एक स्टेप भए पनि लामो भयो भने मिल्छ, 8 - 5 गरे नि मिल्छ त गणेश, अघि नै भनिसकेँ, अघि नै भनिसकेँ। कुरा बुझ्नुभयो? त्यही भएर सबभन्दा बेस्ट के हो? जे को मान निकाल्नु भनेर सोध्छ त्यसैलाई के गर्ने? एक्स मान्ने। फिगर बुझे काम तमाम भने त दीक्षिता एक्ज्याक्टली। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? सबैले भन्नुहोस् त, कुरा क्लियर भयो? त्यही भएर बेस्ट के रहेछ हेर्नुहोस्। अब यसरी गरे पनि त भयो, एन्सर त 8 आयो नि। तर बेस्ट भनेको जे को मान निकाल्नु छ त्यसैलाई एक्स मान्यो भने सहज भयो का। अर्को प्रश्नमा जाउँ, हेर्नुहोस् है। ए र बीले क्रमशः 12 दिन र 18 दिनमा एउटा काम पुरा गर्न सक्छन्। यदि उनीहरूले 4 दिन सँगै काम गरे र एले काम छोड्यो भने बीलाई बाँकी काम पुरा गर्न कति दिन लाग्छ, साथै जम्मा काम कति दिनमा सकिन्छ भनेर भनौँ यसले। सल्युसनमा जाउँ है, सल्युसनमा जाउँ। एले 12 दिनमा है, एले 12 दिनमा एक काम गर्छ है, एले 12 दिनमा एक काम गर्छ। हेर्नुहोस् त, एले 12 दिनमा एक काम गर्छ भने एले एक दिनमा, हेर्नुहोस् है, एले एक दिनमा कति काम गर्छ? एकका मुनि 12 काम गर्छ है। एले एक दिनमा एकका मुनि 12 काम गर्छ, ठिक छ। ल अब बीले 18 दिनमा एक काम गर्छ, हेर्नुहोस् है, बीले 18 दिनमा एक काम गर्छ, बीले 18 दिनमा एक काम गर्छ भने हेर्नुहोस् है, बीले 18 दिनमा एक काम गर्छ भने बीले एक दिनमा है, बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 18 काम गर्छ। ल अब हेर्नु, यहाँ त दुईटा कुरा सोधेको छ है। हेर्नुहोस् त, बाँकी काम बीले कति दिनमा पुरा गर्छ यो पनि निकाल्नु पर्यो है, र जम्मा काम कति दिनमा सकिन्छ दुइटै निकाल्नु पर्यो भने जुनलाई एक्स माने पनि भयो है, जुनलाई एक्स माने पनि भयो, जसलाई पहिला सोधेको छ म त्यसैलाई एक्स मान्छु है। मानौ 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 बीलाई बाँकी काम है, मानौ बीलाई बाँकी काम पुरा गर्न है, मानौ बीलाई बाँकी काम पुरा गर्न कति दिन लाग्यो? एक्स दिन लाग्यो है। ल मानौ बीलाई बाँकी काम पुरा गर्न एक्स दिन लाग्यो। चित्र बनाउने कि यो चित्र मजाले बनाउनुहोस्, गणित हो भनेर चित्र नबनाउनु भनेर कसैले भनेको छ? छैन, बिल्कुल बनाउन पाइन्छ, आफूले बुझ्नका लागि हो, मजाले बनाइदिँदा हुन्छ। ल हेर्नुहोस्, उनीहरूले 4 दिन सँगै काम गरे, अर्थात् यहाँबाट काम सुरु भयो भने काम सुरु गर्दा ए र बी सँगै थिए, ए प्लस बीले सँगै कति दिन काम गरे? 4 दिन काम गरे है, ए प्लस बीले सँगै 4 दिन काम गरे। त्यसपछि के गर्यो? एले छोड्यो है, एले छोड्यो। अब योभन्दा उता जति काम बाँकी रह्यो यो चाहिँ बीले कति दिनमा गर्छ भनेको छौँ हामीले, बीले गर्छ भनेको छौँ एक्स दिनमा। अब हेर्नु, काम गरेको एउटा एले हो, अर्को बीले हो, ठिक छ। ल एउटा भनेको काम गरेको दिन है, काम गरेको दिन है, काम गरेको दिन। ल मलाई भन्नुहोस् एले कति दिन काम गर्यो त? ए र बीले मिलेर 4 दिन काम गर्यो, यो एक्स दिनमा त ए छैन भनेपछि एले त जम्मा 4 दिन काम गर्यो। बीले कति दिन काम गर्यो? एसँग मिलेर 4 दिन गर्यो, पछि फेरि अलग्गै एक्स दिन काम गर्यो। सो 4 प्लस, हेर्नुहोस् त, 4 प्लस एक्स डेज काम गर्यो। ल अब काम गरेको दिन यति भयो भने गरेको काम निकाल्ने है, के गर्ने भन्दा गरेको काम निकाल्ने। ल मलाई भन्नुहोस्, एले एक दिनमा कति काम गर्छ? 1 का मुनि 12 काम गर्छ भने 4 दिनमा कति? 1 का मुनि 12 इन्टु 4 काम गर्छ। बीले एक दिनमा 1 का मुनि 18 काम गर्छ भने बीले 4 प्लस एक्स डेजमा 1 का मुनि 18 इन्टु 4 प्लस एक्स काम गर्छ। अब के हो त भन्दाखेरि है, अब जम्मा काम त एक हो, जसले गरे पनि गरेको काम त सिङ्गो एक हो। और अब मलाई भन्नुहोस्, एले कति गर्यो? 4 का मुनि 12 काम गर्यो है। एले गर्यो 4 का मुनि 12 प्लस बीले गर्यो 4 प्लस एक्स का मुनि 18, यति गर्दा एक हुन्छ। ल अब काटकुट पार्नुभयो भने यहाँ 4 एकान 4, 4 तिया 12 हुन्छ है। ल और 4 प्लस एक्स का मुनि 18 भयो भने यो एकबाट 1 का मुनि 3 उता जाँदा त सबट्र्याक्ट हुन्छ है। अब 1 माइनस 1 का मुनि 3 भनेको 3 एकाम 3, 3 माइनस 1 भनेको 2 का मुनि के हुन्छ? 3 हुन्छ। ल और अब 4 प्लस एक्स भनेको 2 का मुनि 3 इन्टु 18 हो। 3 एकाम 3, 3 छक्का 18, 2 छक्का 12 भयो। भनेपछि और 4 प्लस एक्स भनेको 12 भयो, there four x भनेको 12 माइनस 4 भनेको 8 हो है, 8 हो, एक्स भनेको 8 हो। भनेपछि अब बाँकी काम बीले कति दिनमा पुरा गर्यो? एक्स दिनमा, 8 दिनमा है। बाँकी काम बीले, ल बाँकी काम बीले 8 दिनमा पुरा गरेछ है। बाँकी काम बीले के त 8 दिनमा पुरा गरेछ है। बाँकी काम बीले 8 दिनमा पुरा गरेछ। अनि के त भन्दाखेरि पुरा काम गर्न लाग्ने समय, अब पुरा काम गर्न लाग्ने समय है, पुरा काम गर्न लाग्ने समय भनेको तपाईँ कति हेर्नुहोस् त। पहिला ए प्लस बी मिलेर 4 दिन गरे, अनि त्यसपछि बी एक्लैले 8 दिन काम गर्यो, यतिमा त पुरै काम सकियो। भनेपछि के त भन्दाखेरि 4 प्लस 8 भनेको 12 दिन भयो। ल अतः आवश्यक समयहरू कति रहेछन्? आवश्यक समयहरू भनेको पहिलो बीले बाँकी काम सक्न लाग्ने दिन 8 दिन र पुरा काम सक्न लाग्ने दिन भनेको 8 दिन र के त 12 दिन रहेछन् भनेर यसरी गर्नुभयो भने नि साथीहरू बहुत मजा आउँछ, पुरा अङ्क आउँछ र कन्फ्युज पनि भइँदैन। ठिक छ। 4 प्लस एक्स र एक्स प्लस 4 सेम हो सन्देशजी, केही फरक छ र? 2 प्लस 3 भन्नु र 3 प्लस 2 भन्नुमा केही फरक छ? छैन, एउटै हो। 2 प्लस 3 र 2 माइनस 3 भन्यो भने फरक हो, तर प्लस गर्दाखेरि कुन अगाडि कुन पछाडिले म्याटर गर्दैन। ठिक छ। ल बुझ्यो कि बुझेन भन्नुहोस्, क्लियर हो? ठिक छ। ल अब जम्मा काम कति दिनमा सकिन्छ भनेको जम्मा काम सकिने समय नै एक्स मानेर गर्दा हुन्छ। बीले बाँकी काम कति दिनमा पुरा गर्छ भनेर भन्यो भने बीले बाँकी काम एक्स दिनमा पुरा गर्छ भनेर गर्दा हुन्छ। ल अब मलाई भन्नुहोस् साथीहरूले, जस्ताको तस्तै आजको कक्षा तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस्। ल
म उता जोडिहाल्छु।